हामी त जेन्जिको प्रमुख एजेन्डालाई टेकेर उहाँहरूलाई सम्बोधन गर्नलाई अझै सकिन्छ युवाहरूलाई जोडेर उहाँहरूको घाइतेहरूको समस्या बुझेर, जो शहीद परिवार हुनुहुन्छ उहाँको मर्म बुझेर उहाँको त्यो आँसुलाई चाहिँ हामीले कसरी शक्तिमा बदल्ने, जसरी चाहिँ उहाँहरूले ज्यान फाल्नु भएको छ नि त देशको लागि, उहाँहरूले जुन अधिकार माग्नु भएको छ भनेपछि त्यो अधिकार पुरा गरेन भने त हामीलाई जेन्जिको रगतको श्राप लाग्नेछ। एउटा भ्रष्टाचारी गर्दै गर्दाखेरि त्यहाँ सयौँ घटना घटेको हुन्छ। एउटा सरकारी अफिसमा काम गर्न एउटा सामान्य नागरिकले जाँदाखेरि त्यहाँ 10-15 जना मानिसलाई पैसा खुवाएर काम गर्नुपर्ने नेपालको परिप्रेक्ष्यमा मानिसलाई डिमोटिभेट गरिरहेको छ नेपालमा केही गर्छु भन्ने मानिसलाई। जस्तो कुनै सरकारी कामहरू गर्नलाई यति झन्झटिलो बनाइदिएको छ त्यो भ्रष्टाचारीको कारणले। त्यहाँ बस्ने मानिसको मानसिकता के छ भने घुस खाएपछि मात्र काम गरिदिन्छु भन्ने छ। भ्रष्टाचारलाई चाहिँ एकदमै न्यूनीकरण गर्नको लागि हाम्रो दलका सबै नेतृत्व एकदमै सजग र सचेत हुनुहुन्छ। हामी त बार बार छलफल गरिरहेका छौँ, हाम्रो दलबाट कसैले पनि भ्रष्टाचारमा संलग्न नहुने र भ्रष्टाचार न्यूनीकरणको लागि हरेक मानिसहरू चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भनेर हामी जोडतोड लागेका छौँ। हाम्रो चाहिँ भएका स्रोत साधनहरूलाई कसरी चाहिँ उचित प्रयोग गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ अझै बढी महिला चाहिँ बढी सिरियस हुन्छ, महिला अलिक बढी जिम्मेवार हुन्छ र हामीले अझै चुन्ने हो भने महिला प्रतिनिधिहरूलाई चुन्यो भने चाहिँ अझै देश विकास गर्नको लागि अझै सहज हुन्छ। यदि महिला उम्मेदवारहरू हुनुहुन्छ भने चाहिँ जुनसुकै ठाउँबाट पनि सकिन्छ भने महिला उम्मेदवारहरूलाई चाहिँ अगाडि ल्याउनु। काठमाडौँ 6मा चाहिँ एउटा नेतालाई एकचोटि चुनेपछि दोहोऱ्याएर नचुन्ने भन्ने चाहिँ उहाँहरूको एकदमै राम्रो खालको त्यो सचेतना रहेछ कि अब त्यो त मेरो लागि त भोलिको लागि च्यालेन्जिङको त्यो ठाउँबाट म उठ्दै गर्दाखेरि मैले त्यो बाचा पुरा गर्न सकिनँ भने त त्यो नागरिकहरूले मलाई पनि त्यो ठाउँबाट लखट्छन्। त्यहाँ मैले गर्नुपर्ने कर्तव्य के छ, म पुरा गर्नको लागि आएको छु र म एउटा व्यक्तिले मात्र पुरा गर्ने होइन, म अरू जस्तो झुटो आश्वासन दिने, कसैलाई भ्रम छरेर मलाई मत लिने मनसाय छैन। म साँच्चीकै नेपाल विकास गर्नको लागि युवाहरूको सहभागिता हुनुपर्छ, सक्षम युवा नेतृत्व आउनुपर्छ भनेर मैले आफ्नो उम्मेदवारी दिएको छु।
दर्शक नमस्कार, यहाँलाई गन्तव्य टाइम्समा हार्दिक स्वागत छ। आसन्न निर्वाचन हाम्रो सङ्घारमा आइसकेको छ र यही पेरिफेरीमा रहेर हामीले सबैलाई सुन्ने तर राम्रालाई चुन्ने भन्ने कार्यक्रम गरिरहेका छौँ र आजको यस कार्यक्रममा हामी सुन्नेछौँ एक त्यस्ता अभियन्ता जसले महिला सशक्तिकरण त्यसरी राजनैतिक क्षेत्रमा पनि लामो समयदेखि अभियान चाल्दै आउनुभएको र यो आसन्न निर्वाचनमा भने उहाँले मोबाइल चिन्ह लिएर आम जनता पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 6 मा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। उहाँ हुनुहुन्छ सफलता बोगटी। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
यो चुनावको एक किसिमको प्रचार प्रसार र तरङ्ग तरङ्गित भइरहँदाखेरि तपाईँहरूको पार्टीको पनि एक किसिमको उचाइ छुट्टै बनेको छ र ऋषि धमलाजीले जो भेटघाट गर्नुभएको कुरादेखि लिएर तपाईँहरूको चुनावी चिन्ह यो किसिमको एउटा तरङ्ग भइरहँदा तपाईँको क्षेत्रमा चाहिँ कस्तो किसिमको तरङ्ग भइरहेको छ, कस्तो खालको तयारी गरिरहनु भएको छ?
पक्कै पनि हामी निर्वाचनको नजिकिँदै गर्दाखेरि हाम्रा पार्टीका सबै साथीहरू आफ्नो आफ्नो क्षेत्रमा निर्वाचनको तयारी गरिरहनु भएको छ। त्यस हिसाबले म पनि काठमाडौँ क्षेत्र नम्बर 6बाट आफ्नो उम्मेदवारी दिएसँगै नागरिकहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, उहाँहरूको समस्या बुझ्ने, हामीले गर्नुपर्ने कर्तव्यहरू के के छ र म त नागरिकको साथसाथमा नै विकास गर्नको लागि अगाडि आएको छु। नागरिकहरूको समस्या बुझ्ने, भोलिको दिनमा मैले चुनाव जितिसके पछाडि पनि नागरिक मेरो साथमै हुनुपर्छ। म एउटाले विकास गर्ने होइन, म चाहिँ विकासको एजेन्डा अथवा त्यसको चाहिँ प्लान लिएर आउँछु र त्यसमा चाहिँ नागरिक चाहिँ मेरो साथसाथमै बसेर उहाँहरूको साथ र सहयोगमा म निरन्तर काठमाडौँ क्षेत्र नम्बर 6 को र समग्र देशैको कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूकै साथमा विकास गर्न चाहन्छु। त्यो हुँदाखेरि मैले आफ्नो हिसाबले व्यापक रूपमा तयारी गरेको छु। भेटघाट, उहाँहरूको सल्लाह सुझाव, छलफल, अन्तर्क्रियाले चाहिँ मलाई एकदमै धेरै ऊर्जा मिलेको छ। त्यो क्षेत्रमा चाहिँ जुन खालको नागरिकहरूले दिनुभएको माया, प्रेम, हौसलाले गर्दाखेरि चाहिँ अझै बढी मलाई जोस जाँगर आएको छ। साँच्चीकै मैले चाहिँ सही निर्णय गरेको छु, किनभने त्यहाँका नागरिकहरू असाध्यै खुसी हुनुभयो। यतिको सक्षम युवा चाहिँ अब आउनुपर्छ, युवाले नै हो देश हाँक्ने। हामीले बार बार धेरैजनालाई चाहिँ चुनिसक्यौँ र जसले चाहिँ हामीले सोचे अनुसार काम पनि गर्नुभएको छैन, उहाँहरूलाई जितायो पठायो, हामीले अनुहार देखेको छैन, हामीसँग बोल्दैनन्, भेट्दैनन्। हामीले उनीहरूलाई जितिसके पछाडि भेट्नको लागि कति समस्या छ। चुनावभन्दा अगाडि पनि हामीले अनुहार नदेखिकन भोट हाल्यौँ, तर तपाईँ चाहिँ हामीलाई प्रत्यक्ष रूपमा भेट्नुभयो र यतिको सक्षम युवालाई हामीले भोट दिनुपर्छ भनेर चाहिँ उहाँहरूले एकदमै राम्रो हौसला दिनुभएको छ। साथसाथै उहाँहरूले हाम्रो मोबाइल चिन्हलाई पनि एकदमै धेरै नोटिस गर्नुभएको रहेछ। अनि त्यहाँबाट तपाईँहरूको चिन्ह पनि आजको समयमा तपाईँहरूले सही चुनाव चिन्ह लिनुभयो, किनभने यो चुनाव चिन्ह यति प्रभावकारी छ, हरेक मानिसहरू अहिले मोबाइल बिना बाँच्नै नसक्ने भएको छ। मोबाइल चाहिँ हरेकको साथ साथमा छ, हात हातमा छ। विदेशमा बस्ने छोराछोरीहरूले आफ्ना बुवा आमालाई फोन गर्नको लागि मोबाइल, युवाहरूलाई मोबाइल, हरेक मानिसहरूको चाहिँ मोबाइलको एकदमै अभिन्न अङ्गको रूपमा चाहिँ उहाँहरूले लिइराख्नु भएको छ। त्यो हुँदा चुनाव चिन्ह पनि एकदमै प्रभावकारी छ र त्यहाँबाट आउने उम्मेदवारहरू एकदम सक्षम, सबल, योग्य उम्मेदवारहरूलाई चाहिँ हामी योपालि जसरी हुन्छ जिताउने उम्मेदवारहरू चाहिँ सक्षम सबल नेतृत्वहरू चाहिँ हामी चुन्छौँ भनेर चाहिँ उहाँहरूले राम्रो खालको प्रतिक्रियाहरू चाहिँ दिइराख्नु भएको छ।
जुन ढङ्गबाट हजुरले भेटघाट र त्यसै गरी साक्षात्कार गर्ने कार्यक्रमहरू गरिरहनु भएको छ, लगायत सबै उम्मेदवारले गरिरहनु भएको छ र तपाईँले योभन्दा अगाडि पनि चुनावमा सहभागी भएको कुरालाई पनि मैले यहाँ जोड्न चाहेँ। तपाईँ 79को चुनावमा पनि तपाईँ सहभागी हुनुभएको थियो, लौरो चिन्ह लिएर आउनुभएको थियो। यो पटक भने तपाईँ चाहिँ आम जनता पार्टीको तर्फबाट आउँदै हुनुहुन्छ भने तपाईँले पहिले स्वतन्त्र उम्मेदवार दिनुभयो, अहिले पार्टीमा समाहित हुनुभयो, किन यो पटक चाहिँ यो आम जनता पार्टी नै चुज गर्नुभयो त?
पक्कै पनि हामी नागरिकको सेवा गर्छु भने पछाडि कुनै न कुनै हिसाबबाट राजनीतिमा समावेश हुनैपर्छ र स्वतन्त्र होस् अथवा कुनै दलमा होस्, हाम्रो मेन एजेन्डा भनेको नागरिकको कसरी सेवा गर्ने र नेपाललाई कसरी समृद्ध बनाउने, नेपालको विकासको लागि हाम्रो योगदान के छ, हाम्रो क्षमताहरूलाई चाहिँ कसरी यो ठाउँमा चाहिँ लगाउने, हामी कसरी राज्यको चाहिँ कानुन बनाउने ठाउँसम्म पुग्ने अथवा नीति निर्माण तहसम्म युवाको कसरी सहभागी हुने भनेर हामी त्यो खालको अभ्यास गरिरहेको। त्यसमा पनि कुन दलबाट जाँदा अथवा कहाँबाट जाँदाखेरि नागरिकको मन जित्न सकिन्छ र त्यस दलमा बस्ने नेताहरू कस्ता छन् भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। म आम जनता पार्टीबाट आउनुको मेन कारण भनेको चाहिँ आम जनता पार्टीकै नेत्री हुनुहुन्छ रिना शाह, जो उहाँ मौलापुर नगरपालिकाको मेयर हुनुहुन्छ, अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ र उहाँले आफ्नो नगरपालिकामा चाहिँ पानी, बिजुली, बत्ती फ्री गर्नुभएको छ, शिक्षा स्वास्थ्यमा पूर्ण फ्री छ, अनि त्यसपछि सबैतिर चाहिँ फ्री वाइफाई छ। भने पछाडि उहाँले यति धेरै सेवा गर्नुभएको छ। एउटा मेयरले चाह्यो भने यति धेरै विकास गर्न सक्दो रहेछ, एउटा इच्छा शक्ति भएको नेतृत्व आयो भने चाहिँ काम गर्न सकिने रहेछ भनेपछि उहाँको त्यो काम गर्ने शैली देखेर हामी पनि कामै गर्न आउने हो। हामीलाई कुनै पद प्रतिष्ठा भन्दा पनि नागरिकको सेवा गर्नको लागि चाहिँ एउटा चाहिँ जिम्मेवारी र नैतिकवान व्यक्तिहरूको समूहमा बसेर काम गर्नुपर्छ भन्ने हिसाब लागेर मैले चाहिँ आम जनता पार्टीको उहाँको त्यो काम गर्ने शैलीले हामीले पनि त्यसै गरी नै गर्ने हो भनेर चाहिँ त्यो चुज गरेको।
विशेष गरी यो आम जनता पार्टीको एक नेत्री जसको उदाहरण तपाईँले दिनुभयो, उहाँको चाहिँ कार्यशैली मन परेर तपाईँ यो पार्टीमा सरिक हुनुभएको छ भने अब यो चुनावको माहौल छ, साथसाथै एउटा पार्टी भनेको त देश निर्माणको लागि बनेको पार्टी हो, यो पार्टीको एजेन्डा के छ?
पक्कै पनि हाम्रो पार्टीको एजेन्डा चाहिँ तयारी गर्ने क्रममा नै छ र हामीले सक्ने र हामी गर्ने हिसाबले गर्छौँ। हामीले हाम्रा पार्टीका सबै नेतृत्वहरूलाई भनिसकेका छौँ र हामी छलफल पनि गरिसकेका छौँ। तपाईँ प्रत्येक चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरि सक्ने कामको मात्र चाहिँ तपाईँले एजेन्डाको रूपमा प्रस्तुत गर्नुहोला, जनतालाई झुटो आश्वासन भ्रम नछर्नुहोला, बरु थोरै सकिन्छ भने थोरै राख्नुहोला, हामी बरु थोरै गरौँ तर एकदमै फाइन तरिकाले जनतालाई नझुक्काइकन जति सक्छौँ त्यति गर्ने भन्ने खालको छलफल पनि भइरहेको छ। साथसाथै हामीले गर्न सक्ने हदैसम्मको चाहिँ हामीले आफ्नो चाहिँ मेहनत गरेर चाहिँ त्यो 5 वर्षभित्रमा चाहिँ कसरी हुन्छ चाहिँ हामीले गर्न सक्ने एजेन्डाहरूलाई कसरी समावेश गर्ने र नसक्नेलाई चाहिँ त्यहाँ नराख्ने गर्ने कसरी चाहिँ हामीले एजेन्डाको रूपमा प्रस्तुत गर्ने भनेर हाम्रो व्यापक रूपमा छलफल भइरहेको छ। त्यो हुँदाखेरि अब हाम्रो चाहिँ छिटैमा हामीले घोषणापत्र सार्वजनिक गर्नेछौँ र सँगसँगै उम्मेदवारहरूले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा छुट्टा छुट्टै त्यहाँका नागरिकहरूको चाहिँ आवश्यकता अनुसारका विषयवस्तुहरूलाई पनि समावेश गरेर जाने, तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा कसरी काम गर्नुहुन्छ भनेर चाहिँ पार्टीले एक खालको निर्देशन पनि दिइसकेको छ। त्यो हुँदाखेरि पार्टीको घोषणापत्र चाहिँ आउने नै चाहिँ एउटा राष्ट्रिय रूपमा गर्ने काम हुन्छ। सँगसँगै हामीले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा गर्ने कामहरूको पनि लिस्ट बनाएर चाहिँ उम्मेदवार पछि चाहिँ आफ्नो ठाउँको भौगोलिकता, त्यहाँको नागरिकको मनोभाव, त्यहाँको समस्याहरूलाई सम्बोधन गरेर चाहिँ तयार पारेको छौँ। त्यसमा चाहिँ मैले काठमाडौँ क्षेत्र नम्बर 6बाट चाहिँ आफ्नो एजेन्डाहरू चाहिँ 1 नम्बरमा छ आर्थिक सुरक्षा र रोजगारको ग्यारेन्टी, स्टार्टअप इकोनोमी, जसमा चाहिँ हामीले बिना धितोमा नै कम ब्याजमा कसरी लोन दिने र व्यापार गर्नेहरूलाई कसरी प्रमोट गर्ने भन्ने छौँ। अर्को मेक इन नेपाल, जसमा चाहिँ नेपालमा नै उत्पादन गर्ने कुरालाई प्रायोरिटी दिने र नेपालकै र मेटेरियल्स जसले युज गर्छ उसलाई चाहिँ 10 वर्षसम्म उसलाई चाहिँ कर नलिने व्यवस्था कसरी गर्ने भन्ने हिसाबले समावेश गरेको छौँ। त्यसै गरी स्किल प्रमाणीकरण, जसलाई चाहिँ कुनै एकाडेमिक सर्टिफिकेट बिना पनि उसको स्किललाई पनि प्रायोरिटी दिएर चाहिँ कसरी उसको स्किललाई चाहिँ प्रमोट गर्ने र उसलाई यही नेपालमा बसेर उसको क्षमता अनुसारको हामीले सर्टिफिकेट दिलाएर उसलाई चाहिँ आफ्नो काममा गौरव गराउन भनेर मैले चाहिँ आफ्नो एजेन्डामा समावेश गरेको छु। त्यसै गरी दोस्रो नम्बरमा छ शिक्षा र स्वास्थ्यमा राज्यको पूर्ण लगानी। राज्यले सबैभन्दा बढी महत्त्वपूर्ण रूपमा चाहिँ लगानी गर्नुपर्ने क्षेत्र भनेको शिक्षा र स्वास्थ्य हो। शिक्षा र स्वास्थ्यमा राज्यले पूर्ण लगानी गर्ने हो भने कुनै पनि नागरिकले भविष्यमा चाहिँ कसरी चाहिँ मैले धन कमाउने अथवा त्यसको सेक्योर कसरी गर्ने भनेर चिन्ता लिनु पर्दैन। IT integrated education शिक्षा अन्तर्गत भने त्यसै गरी हाम्रो चाहिँ एकदमै स्वास्थ्यको लागि चाहिँ गुणस्तरीय स्वास्थ्य कसरी प्रदान गर्ने, नागरिकहरूलाई निःशुल्क गर्ने भन्ने विषय मैले समावेश गरेको छु। त्यसै गरी भ्रष्टाचार मुक्त सुशासन कसरी कायम गर्ने र त्यसलाई डिजिटलाइजेसन कसरी गर्ने भन्ने विषयमा फेसलेस पेपरलेस गभर्मेन्ट बनाउने, राइट पर्सन एट राइट प्लेसमा कसरी राख्ने भन्ने विषयलाई मैले समावेश गरेको छु। त्यसै गरी चौथो नम्बरमा छ कृषि क्रान्ति र त्यसलाई चाहिँ बजारीकरण कसरी गर्ने, कृषिलाई कसरी प्रमोट गर्ने र हामीले चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ बजार प्रवर्धनलाई कसरी सपोर्ट गर्ने, जस्तो कोल्ड स्टोरलाई कसरी गर्ने र उनीहरूको लगानी अनुसार चाहिँ कसरी अनुदान दिने भन्ने हिसाबमा मैले समावेश गरेको छु। अनि पाँचौँ नम्बरमा छ चाहिँ जस्तो बस्न लायक सहर, पब्लिक ट्रान्सपोर्टेसन र मानिसहरूको लागि सेफ कम्युनिटिज कसरी बनाउने, हामी हिँड्ने डुल्ने ठाउँमा चाहिँ हामी कसरी सेफ हुने, नागरिकहरू नेपालमा हिँड्दै गर्दाखेरि म सेफ छु भन्ने कसरी त्यो इन्भाइरोमेन्ट बनाउने भन्ने हिसाबले मैले आफ्नो एजेन्डा चाहिँ प्रस्तुत गरेको छु। सँगसँगै रोजगार अथवा गरिरहँदाखेरि नेपालमा कसरी उनीहरूलाई चाहिँ त्यो प्राउड गर्ने, नेपालमै चाहिँ काम गर्नेलाई चाहिँ कसरी गौरव बनाउने भन्ने छ, सबैलाई बराबर कानुन भन्ने हिसाबले चाहिँ मैले चाहिँ आफ्नो 5-6 वटा बुँदाहरू राखेको छु। सँगसँगै पार्टीको तर्फबाट आउने एजेन्डा सँगसँगै म यो सार्वजनिक छिट्टै गर्नेछु।
र तपाईँको एजेन्डा र पार्टीको एजेन्डामा समग्र रूपमा सुन्यौँ। यो निर्वाचनको आसपासमा आउँदा र जनता सामु पुग्दाखेरि जुनसुकै नेताले पनि जुनसुकै दलले पनि यस्तै किसिमको मिठा किसिमको वचन दिने गर्दछ र यो वचन पुरा नगरेको धेरै तिता कहानीहरू छन्। त्यस्तो किसिमको नहोस् भन्ने हामी कामना गर्छौँ। यो हाम्रो कार्यक्रम चाहिँ खास गरी यहाँहरूलाई शुभकामना दिने मात्रै हो, तर भोलि खबरदारी गर्ने भन्ने चाहिँ त्यो समय छँदैछ, त्यो दिन पनि आउँछ। र यस कुरालाई मैले यहाँ नै थाती राख्दै अब यो विशेष त यो निर्वाचन निम्त्याउनुको मुख्य कारण भनेको जेन्जी आन्दोलन हो। जेन्जी आन्दोलनको मागहरूलाई तपाईँको पार्टी र तपाईँको तर्फबाट कस्तो किसिमको सम्बोधन गर्नुहुन्छ?
पक्कै पनि यो निर्वाचन जेन्जीकै then हो र जेन्जी यो देशको प्रमुख चाहिँ स्रोत हो, युवा शक्तिको प्रमुख स्रोत हो। हामीले जेन्जीलाई नै उनीहरूकोलाई सम्मान गर्न सकेन, उनीहरूको चाहिँ मागलाई पुरा गर्न सकेन भने हाम्रो नेतृत्व बेकार हुनेछ। त्यो कारणले गर्दा हाम्रो नेतृत्व जेन्जीप्रति त एकदमै सचेत छ। हरेक ठाउँमा जेन्जीको मागलाई चाहिँ हामीले खबरदारी गरिरहेकै छौँ। त्यो हुँदाखेरि हामीले भ्रष्टाचारलाई अन्त्य गर्नको लागि अथवा कुन ठाउँबाट कसरी भ्रष्टाचार हुन्छ भन्ने कुरा चाहिँ हामी एउटा तयारी गरिरहेका छौँ। हामी आफैबाट चाहिँ भ्रष्टाचार नगर्नको लागि हामीले प्रयास गरिरहेका छौँ। हामी योपालि कसैसँग, कुनै व्यापारीहरूसँग, कुनै धनाढ्य व्यक्तिहरूसँग चन्दा मागेर हामी चुनाव उठ्दैनौँ। हामी चुनावमा चाहिँ व्यापक रूपमा कसैलाई पैसा बाँडेर, हामी पेट्रोल डिजल हालेर, कसैलाई खाना दिएर हामी भोट नलिने भन्ने पक्षमा छौँ। म आफै पनि निर्वाचन क्षेत्रमा घुम्दै गर्दाखेरि मलाई त त्यहाँका मतदाताहरूले त उल्टै चिया खाएको पैसा नि मै तिर्दिन्छु, खाजा पनि मै खुवाउँछु भन्नुभयो क्या। त्यो भन्दाखेरि चाहिँ मलाई एकदमै के खुसी लाग्यो भने उहाँहरू यति सचेत हुनुहुँदो रहेछ। अरू चाहिँ पहिला पहिला के हुन्थ्यो भने उम्मेदवारसँग पैसा माग्ने अनि भोट मसँग यति भोट छ कति पैसा दिन्छ भन्ने मेन्टालिटी थियो। भनेपछि नेतालाई चाहिँ भ्रष्टाचार बनाउने चाहिँ हामी नै हौँ भन्ने खालको चाहिँ थियो। तर अहिले चाहिँ उहाँले बुझिसक्नु भएको रहेछ, उम्मेदवारलाई चाहिँ यसरी लोड पार्ने होइन, हामीले मत पनि दिनुपर्छ, सक्षम छान्नुपर्छ, उहाँहरूको खर्च गराउनु हुन्न भन्ने चाहिँ उहाँले बुझ्नु भएको रहेछ। अनि मैले भने ठिक छ, म चाहिँ सामान्य रूपमा खाना ओढ्न म आफै गर्छु र म अरूलाई चाहिँ खुवाउन सक्दिनँ भने। जस उहाँले माया गरेर चाहिँ एउटा सम्मान गरेर हामी भोट पनि तपाईँलाई हाल्छौँ, तपाईँले खर्च गर्नु पर्दैन है, तपाईँ चिन्ता नगर्नु, हाम्रो ठाउँमा आउँदाखेरि तपाईँले कुनै पनि कसैलाई केही खर्च गर्नुपर्ने अवस्था छैन भन्नुभयो। त्यो त एकदमै सचेत हुनुहुन्छ उहाँहरू चाहिँ, एकदमै नेता छान्न चाहिँ एकदम सिपालु हुनुहुन्छ, किनभने उहाँले बार बार एउटै नेतालाई दोहोऱ्याउनु हुँदैन। अरू ठाउँमा चाहिँ ब्लाइन्डली सपोर्ट गरिन्छ अनि भए नभए नि हुन्छ कि हुन्छ भन्छ, फेरि अर्कोचोटि पनि फेरि त्यही नेतालाई चुन्ने प्रक्रिया छ। काठमाडौँ 6मा चाहिँ एउटा नेतालाई एकचोटि चुनेपछि दोहोऱ्याएर नचुन्ने भन्ने चाहिँ उहाँहरूको एकदमै राम्रो खालको त्यो सचेतना रहेछ कि। अब त्यो त मेरो लागि त भोलिको लागि च्यालेन्जिङको त्यो ठाउँबाट म उठ्दै गर्दाखेरि मैले त्यो बाचा पुरा गर्न सकिनँ भने त त्यो नागरिकहरूले मलाई पनि त्यो ठाउँबाट लखट्छन्। त्यो हिसाबले गर्दाखेरि मैले एकदमै जिम्मेवारी रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि सँगसँगै हामी भ्रष्टाचारको लागि यो जेन्जिको जुन प्रमुख एजेन्डा छ नि, यो त हामी हरेक ठाउँमा हामी आफैले इम्प्लिमेन्ट गर्ने नै हो। हामी आफै चाहिँ त्यो भ्रष्टाचार विरोधी कसरी हुने, भ्रष्टाचार हुन नदिनको लागि हामीले कसरी आफूलाई कमभन्दा कम खर्च गराएर आफू चाहिँ निर्वाचित हुने, व्यापारी ठुला ठुला धनाढ्यको चाहिँ यो सहयोगहरू नलिएर सामान्य रूपमा हामी सामान्य खर्च, सामान्य साथीभाइ सबै मिलेर सामान्य तरिकाबाट अनावश्यक खर्च नगरिकन सामान्य हामी त पैदल पनि हिँड्छौँ, हामी पब्लिक गाडी चढेर मतदातासँग भेट्न जान्छौँ, हामीसँग त्यस्तो गाडी घोडा कार सार त्यस्तो ठुला ठुला त्यो टिमहरू 10-15 जना त्यो मानिसहरू लिएर जाने अथवा ठाउँ ठाउँमा चाहिँ कार्यालय खोलेर अनावश्यक पैसा खर्च गरेर चाहिँ त्यो अनावश्यक चाहिँ रूपमा हामी पैसा वेस्टेज यहीँबाट गर्दैनौँ। हामी त सिधै हामी उम्मेदवार हो, हामी नागरिकलाई भेट्न जाँदाखेरि त हामी पैदल हिँडेर जान्छौँ, हामी पब्लिक ट्रान्सपोर्टेसनबाट जान्छौँ। खानको लागि हामी त सबैजनाले एकदमै राम्रो तरिकाले सत्कार गर्नुहुन्छ। हाम्रो नेपाली संस्कार अनुसार त पाहुनालाई सम्मान गर्ने, बस्दा चिया खाउँ खाजा खाउँ भन्ने खालको छ। त्यो हुँदा हामी जहाँ गयौँ त्यही नागरिकले एकदमै सत्कार गरेर उहाँहरूले खाजा खानुहोस्, खाना खानु, भोकाउनु भयो होला भन्नुहुन्छ। त्यो हिसाबले हामीले चुनावमा खर्च गर्ने पक्षमै छैन। यो कारण चाहिँ यो पहिलो चाहिँ हाम्रो एक्जाम्पल हुनेछ कि हामी भ्रष्टाचार यहाँबाट गर्दैनौँ भन्ने कुरा। हामी चाहिँ लगानी पनि गर्दैनौँ निर्वाचनमा र भोलि हामी गएपछि हामीलाई नागरिकले जिताएपछि हाम्रो प्रमुख काम भनेको नागरिकको सेवा गर्ने नै हो, हामीलाई पैसा कमाउनको लागि होइन। किनभने हामी इन्भेस्ट गरेको छैनौँ र हामी पैसा कमाउने पक्षमा होइन, हामी नागरिकको मन जितेर उहाँहरूको सेवा गर्नको लागि उहाँको साथ र सहयोगमा हामी निरन्तर नागरिक सँगसँगै लाग्ने प्रतिबद्धता गरेको हामी सबै उम्मेदवारले गरेका छौँ भने पछाडि त हामी त जेन्जिको प्रमुख एजेन्डालाई टेकेर उहाँहरूलाई सम्बोधन गर्नलाई अझै सकिन्छ युवाहरूलाई जोडेर उहाँहरूको घाइतेहरूको समस्या बुझेर, जो शहीद परिवार हुनुहुन्छ उहाँको मर्म बुझेर उहाँको त्यो आँसुलाई चाहिँ हामीले कसरी शक्तिमा बदल्ने, जसरी चाहिँ उहाँहरूले ज्यान फाल्नु भएको छ नि त देशको लागि, ज्यान फाल्नु भएको छ भने उहाँको ज्यान त्यसै खेर फाल्न त दिनु भएन। त्यसरी देशको लागि ज्यान फालिसकेपछि उहाँहरूले जुन अधिकार माग्नु भएको छ भनेपछि त्यो अधिकार पुरा गरेन भने त हामीलाई जेन्जिको रगतको श्राप लाग्नेछ। त्यो हिसाबले गर्दाखेरि हामी भ्रष्टाचारलाई चाहिँ एकदमै न्यूनीकरण गर्नको लागि हाम्रो दलका सबै नेतृत्व एकदमै सजग र सचेत हुनुहुन्छ। हामी त बार बार छलफल गरिरहेका छौँ, हाम्रो दलबाट कसैले पनि भ्रष्टाचारमा संलग्न नहुने र भ्रष्टाचार न्यूनीकरणको लागि हरेक मानिसहरू चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भनेर हामी जोडतोड लागेका छौँ।
भनेपछि तपाईँको र तपाईँको पार्टीको थमे पनि देश विकास नहुनुको प्रमुख कारण भ्रष्टाचार हो भन्ने तपाईँहरूले बुझ्नु भएको छ।
सबैभन्दा देशमा विकराल समस्या भ्रष्टाचारबाट निम्तिएको छ। जस्तो बेरोजगार भयो भन्छौँ, भ्रष्टाचारको कारणले बेरोजगार हुन्छ। युवा पलायन भन्छौँ, भ्रष्टाचारको कारणले हुन्छ। यहाँ द्वन्द्व हिंसा आन्दोलन हुन्छ, भ्रष्टाचारको कारणले हुन्छ। यहाँ नागरिकले सेवा सुविधा पाउँदैनन्, भ्रष्टाचारको कारणले हुन्छ। यहाँ चाहिँ नेपो किड्सको चाहिँ अभियानहरू जस्तो आइरहेछ नि, त्यो भ्रष्टाचारको कारणले हुन्छ। भ्रष्टाचारलाई मात्र न्यूनीकरण गर्न सक्यो भने देशले धेरै ठुलो प्रगति गर्छ। जस्तो एउटा भ्रष्टाचारी गर्दै गर्दाखेरि त्यहाँ सयौँ घटना घटेको हुन्छ। एउटा सरकारी अफिसमा काम गर्न एउटा सामान्य नागरिकले जाँदाखेरि त्यहाँ 10-15 जना मानिसलाई पैसा खुवाएर काम गर्नुपर्ने नेपालको परिप्रेक्ष्यमा मानिसलाई डिमोटिभेट गरिरहेको छ नेपालमा केही गर्छु भन्ने मानिसलाई। जस्तो कुनै सरकारी कामहरू गर्नलाई यति झन्झटिलो बनाइदिएको छ त्यो भ्रष्टाचारीको कारणले। त्यहाँ बस्ने मानिसको मानसिकता के छ भने घुस खाएपछि मात्र काम गरिदिन्छु भन्ने छ। तर सामान्य नागरिकले पाउनुपर्ने सेवा सुविधा त त्यो राज्यको निकायबाट पाउनुपर्ने, सरकारी अफिसहरूबाट पाउनुपर्ने सुविधा फ्रीमा पाउनुपर्ने हो नि त। तर के त्यहाँ चाहिँ जसले घुस दिन्छ उसको काम हुन्छ। नेतालाई कुनै काम लगाउनु पर्यो भने घुस, कुनै पनि हस्पिटलमा जानु पर्यो भने घुस, हस्पिटलमा बेड पाएन भने घुस, हस्पिटल सञ्चालकहरू पनि उल्टै भ्रष्टाचार गर्नको लागि नेतालाई पैसा दिने र सामान्य नागरिकहरूबाट महँगो पैसा असुल्ने। स्कुलमा घुस भ्रष्टाचार, जस्तो स्कुलमा मानिसले महँगो फी लिएर चाहिँ क्वालिटी एजुकेसन पाउने भनेर चाहिँ प्राइभेट शैक्षिक संस्थानहरूलाई चाहिँ सरकारले नै प्रमोट गरेको छ। सरकारी विश्वविद्यालयहरूमा चाहिँ राम्रो खालको चाहिँ एजुकेसन नदिने र प्राइभेटमा गएपछि मात्र गुणस्तरीय शिक्षा पाउँछ भन्ने हाम्रो मेन्टालिटी छ। त्यो पनि भ्रष्टाचारको कारणले त यहाँ हरेक नागरिकहरू चाहिँ डिमोटिभेट भइरहेको छ। नेपालमै बस्छु भन्ने मान्छे धेरै छन्, नेपालमा केही गर्छु भन्ने छन्, गर्न खोजेका पनि छन्, तर भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ कुनै व्यापार व्यवसाय गर्दाखेरि पनि कमिसन पाए बजार पायो, कमिसन नपाए बजार पाएन भने पछाडि कोही मानिसलाई यहाँ बस्ने खालको इन्भाइरोमेन्टलाई पनि डिस्टर्ब गर्ने मेन कारण भनेको भ्रष्टाचार हो। हामीले प्रमुख समस्या हल गर्नुको लागि भ्रष्टाचार सुरुवातमा चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि भ्रष्टाचार विरोधी अभियानमा आफैबाट चाहिँ कसरी हुन्छ भ्रष्टाचार नगर्ने हिसाबले त्यस्ता खालको नेतृत्वहरू आउनुपर्छ। त्यसको लागि आम जनता पार्टीबाट चाहिँ हामी जोडतोडको रूपमा चाहिँ भ्रष्टाचार जेन्जिको समस्या समाधानको लागि हाम्रा नेतृत्वहरू सबै तयारी अवस्थामा छन्।
तपाईँसँग बोल्दै गर्दाखेरि यो कुरा छुट्यायो भने अवश्य पनि हाम्रो आजको यो कार्यक्रमको पूर्णता नहुन सक्छ। तपाईँ एक महिला अधिकारकर्मी र आसन्न निर्वाचनको लागि तपाईँ महिला उम्मेदवार। नेपालमा विशेष गरी यो महिलाहरूको सङ्ख्या हेर्ने हो भने पुरुषहरूको तुलनामा केही प्रतिशत बढी छ, तर यसपालिको चुनावमा पनि यो उम्मेदवारीको सङ्ख्या हेर्ने हो भने महिलाको एकदम न्यून छ। र यसरी तपाईँहरू उम्मेदवारी दिइरहँदाखेरि तपाईँ जस्ता व्यक्तिहरू अथवा तपाईँ जस्ता महिला सशक्त महिलाहरूले चाहिँ जितेर गएको खण्डमा महिलाको अधिकारको विषयमा साथै अन्य विषयमा कस्ता किसिमको नीति निर्माण गर्न चाहनुहुन्छ?
पक्कै पनि हामीले महिलालाई समान रूपमा अगाडि सार्ने भनेर हामीले संविधानमा व्यवस्था गरेका छौँ, तर पनि महिला चाहिँ धेरै समय अगाडिदेखि नै पछाडि परेको कारणले गर्दा अगाडि आउनको लागि अलिकति समय लागि नै रहेको छ। त्यसमा पनि हामी अहिलेको समयमा चाहिँ राजनीतिमा उपस्थित हुँदै गर्दा हामीमा पनि धेरै च्यालेन्जिङहरू छ। जस्तो हाम्रो समाजमा महिलालाई हेर्ने दृष्टिकोण, महिलाले के गर्छ र महिला चाहिँ यसरी सामाजिक रूपमा अगाडि बढ्नु हुँदैन, राजनीतिमा महिला आउनु हुँदैन, महिला राजनीतिमा आउँदा नराम्रो मान्ने र समाजले पनि एउटा कोरिदिएको सीमारेखाको कारणले गर्दा महिलालाई राजनीतिमा आउनलाई एकदमै समस्या छ। र साथसाथै महिलामाथि हुने हिंसा अथवा समाजले कोरिदिएको एउटा सीमारेखाबाट चाहिँ महिलाले भोग्नु परेको समस्या चाहिँ हामी पक्कै पनि एउटा महिला भएको हिसाबले बुझ्छौँ। म एउटा महिला भएर राजनीतिमा अगाडि आउँदै गर्दाखेरि मैले सयौँ महिलाहरूको मनोभाव बुझेर उहाँहरूको समस्यालाई सम्बोधन गर्न सक्छु। महिला सधैँभरि रोएर कराएर अथवा पीडित भएर बस्ने होइन, महिला सशक्त हुनु पर्यो, जुझारु हुनु पर्यो, महिला आफै साहसी भएर अगाडि आउनु पर्यो। एउटा महिला नेतृत्व अगाडि आउँदै गर्दाखेरि समाजले धेरै ठुलो खालको चाहिँ समस्या समाधान गर्न सक्छ, किनभने महिला बढी जिम्मेवार हुन्छ। महिला अझै भ्रष्टाचारको हिसाबमा कुरा गर्नुहुन्छ भने महिला अलिक बढी सचेत हुन्छ, भ्रष्टाचार गर्ने सबैलाई मिलाउने, समाजलाई मिलाउने, सबैलाई व्यवस्था कसरी गर्ने, बढी जिम्मेवार कसरी हुने, आफूले पाएको कर्तव्य कसरी पुरा गर्ने र सबै कुरामा चाहिँ महिला बढी कोमल पनि हुन्छ। सबैलाई कसरी सम्मान गर्ने, वृद्ध बालबच्चा सबै उमेर समूहलाई कसरी सम्मान गर्ने, धर्म संस्कृतिलाई कसरी बचाउने, कला संस्कृति कसरी बचाउने, समाजका विभिन्न खालका चाहिँ सम्प्रदायहरूसँगलाई कसरी सम्मान गर्ने, हाम्रो चाहिँ भएका स्रोत साधनहरूलाई कसरी चाहिँ उचित प्रयोग गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ अझै बढी महिला चाहिँ बढी सिरियस हुन्छ, महिला अलिक बढी जिम्मेवार हुन्छ। र हामीले अझै चुन्ने हो भने महिला प्रतिनिधिहरूलाई चुन्यो भने चाहिँ अझै देश विकास गर्नको लागि अझै सहज हुन्छ। यदि महिला उम्मेदवारहरू हुनुहुन्छ भने चाहिँ जुनसुकै ठाउँबाट पनि सकिन्छ भने महिला उम्मेदवारहरूलाई चाहिँ अगाडि ल्याउनुहोस्, किनभने उहाँले आँट गरेर आउनु भएको छ। एकदमै गाह्रो छ हाम्रो समाजमा महिलालाई अगाडि आउनको लागि। त्यो हुँदै गर्दाखेरि महिला एउटा आँट गरेर चाहिँ केही गर्छु, देश र समाजको सेवा गर्छु भनेर आएको छ भने चाहिँ हामी मतदान गर्ने मानिसहरूले पनि सोच्नुपर्छ, महिला यसरी च्यालेन्जिङ चाहिँ यो डोर पार गरेर आइरहेको छ भने हामीले पनि उहाँलाई प्रमोट गर्नुपर्छ, महिला नेतृत्वलाई अगाडि बढाउनुपर्छ, समाजमा चाहिँ समावेशिता कायम गर्नुपर्छ, सबैलाई इक्वल बनाउनको लागि अथवा समाजमा सक्षम नेतृत्व लिनको लागि पनि महिला सहभागिता हुन जरुरी छ। त्यसको लागि हामी चाहिँ अरूलाई पनि आउन सहज होस्, महिलाहरू आँट गरून्, डराएर नबसुन्, समाजले कोरिदिएको सीमामा चाहिँ पछाडि लुकेर नबसुन्, आफ्नो समस्याहरू चाहिँ पिल्छेर बस्ने होइन, खुलेआम आफ्ना समस्याहरू राख्ने र समाजमा भएका विकृति विसङ्गति विरुद्ध खुलेर आवाज उठाउने र समाजलाई राइट ट्र्याकमा लानको लागि, समाजलाई राम्रो गाइडेन्सको रूपमा अगाडि बढाउनको लागि चाहिँ महिला नेतृत्व पनि अपरिहार्य छ।
र यो निर्वाचनमा भने विशेषतः जनताहरूमा एक किसिमको बहस चलिरहेको देख्छौँ कि पुराना पार्टी परिपक्व नेता भन्ने एक किसिमको पक्ष छ, अर्को पक्ष भनेको चाहिँ नयाँ पार्टी, युवा नेतृत्व भन्ने किसिमको एक किसिमको त्यहाँ चाहिँ कन्फ्लिक्टहरू अथवा एक किसिमको बहसहरू चलिरहेको देख्छौँ। यो चुनावमा त खासै भन्ने हो भने यो युवाहरू नै धेरै अग्रसर भएर अगाडि बढेको छन् र धेरैवटा पार्टीले युवाहरूलाई नै उम्मेदवारी बनाइरहेको छ। यो जुन अघि मैले भनेको परिवेशकै आधारमा मैले एउटा क्वेसन गर्न चाहन्छु कि अब आउने नेतृत्व युवाहरू नै आउँछन् र यदि युवाहरू आयो भने यो देशमा जुन किसिमको एउटा उथल पुथल र जुन किसिमको यो देशको अवस्था छ, यो अवस्थालाई माथि उठाउन सक्छन्?
पक्कै पनि युवा संसारमा भएका धेरै प्रगतिहरू युवाकै कारणले भएका छन्। किनभने युवाको त्यो सोच्ने क्षमतादेखि लिएर उसले गर्नुपर्ने कर्तव्यहरू युवा अवस्थामा नै हुन्छ। किनभने हरेक मानिसले त एउटा समयमा त युवा अवस्था त प्राप्त गर्छ गर्छ होइन। अनि अग्रजहरूले पनि उहाँहरूको अनुभव हुन्छ लाइफमा चाहिँ आफूले कुनै समयमा गरेका समाजप्रति, राजनीतिप्रति र गरेका कामहरूले उहाँहरूलाई चाहिँ मैले यति गरेको थिएँ भन्ने हुन्छ। तर त्यो अनुभव चाहिँ सेकेन्ड पुस्तालाई चाहिँ ट्रान्सफर गर्नुपर्छ उहाँहरूले र काम गर्ने चाहिँ युवाले नै हो। युवा शक्तिलाई हामीले अगाडि सारेर ल्याउने हो भने पक्कै पनि देश विकास हुन्छ। युवासँग भिजन भएको हुन्छ, सक्षम हुन्छ होइन, नेतृत्व लिन सक्ने हुन्छ भने त्यस्ता खालका युवाले पक्कै पनि देशलाई चाहिँ विकासशील देश बनाउनको लागि चाहिँ युवाको भूमिका अहम हुन्छ। युवामा त्यस्तो काम गर्ने तीव्र जोस जाँगर हुन्छ, उत्साह हुन्छ, उमङ्ग हुन्छ, क्षमता हुन्छ, केही गर्छु भन्ने हुटुटी हुन्छ। यो युवा अवस्थामा चाहिँ एकदमै रूपमा चाहिँ ऊ जोस जाँगरले चाहिँ उचाइमा पुगेको हुन्छ। त्यस्ता खालको युवा अवस्थामा नै हो सबै काम गर्न सक्ने। त्यो हुँदाखेरि युवाले नेतृत्व लिनुपर्छ र अग्रज नेताहरूले चाहिँ युवा पुस्तालाई आफ्नो सिप, अनुभव, ज्ञानहरू चाहिँ ट्रान्सफर गरेर ल है हामीले यस्तो गऱ्यौँ, अब यस्तो गर्नुपर्छ भनेर एउटा सल्लाहको रूपमा चाहिँ अग्रजहरूको पनि सल्लाह लिनुपर्छ र काम चाहिँ युवाले गर्नुपर्छ। युवा आइराख्दाखेरि पक्कै पनि देशलाई केही न केही निकास चाहिँ दिन्छ दिन्छ।
अहिले हुन लागिरहेको चुनाव भनेको सङ्घीय चुनाव हो, जो चाहिँ देशको नीति निर्माणको लागि हुन्छ। अब यो नीति निर्माणको लागि जाने निर्वाचित व्यक्तित्वहरूले कस्ता किसिमको नीति निर्माण गर्नुपर्छ र विशेष त अघि नै पनि जोडिएको कुरा र अब यसलाई चाहिँ एकदमै लाउडली सबैले उठाएको कुरा, जेन्जी आन्दोलन पश्चात जो परिवर्तन चाहिरहेको छ युवाहरूले, अब यो परिवर्तन चाहिरहेको युवाहरूको लागि चाहिँ यो देशमा कुन कुन किसिमको चाहिँ पोलिसीहरू ल्याउनुपर्छ?
अब आउने नेतृत्वले पक्कै पनि सबैभन्दा प्रमुख एजेन्डा भनेको चाहिँ भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने, सकिन्छ भने शून्य बनाऊ, यदि सकिँदैन भने न्यून गरौँ। हुन त संसारका धेरै देशमा भ्रष्टाचार हुन्छ र धेरै विकास भएका देशहरूमा पनि केही पर्सेन्ट 1-2% चाहिँ भ्रष्टाचार भएकै हुन्छ भने भ्रष्टाचारलाई न्यूनीकरण मात्र गर्न सक्यो भने पनि ठुलो हाम्रो उपलब्धि हुनेछ। भ्रष्टाचार न्यूनीकरण हुने बित्तिकै हाम्रा सयौँ समस्याहरू हल हुन्छ। जस्तो हाम्रो चाहिँ महँगी घट्छ, नागरिकहरूले रोजगार प्राप्त गर्छ, यहाँ चाहिँ कसैलाई पनि विभेद हुँदैन, सबै सामान्यदेखि ठुला भनिएका मानिसहरूले पनि बराबर रूपमा कानुनी अधिकार उपभोग गर्न पाउँछ, सबैले चाहिँ यो देशमा बराबर चाहिँ आफ्नो अधिकार प्राप्त गर्न पाउँछ जसो राज्यको सेवा सुविधा लिने क्रममा भने यो भ्रष्टाचार न्यूनीकरण गर्दा धेरै समस्या हल हुन्छ। त्यसपछि हामीले गर्नुपर्ने अर्को काम भनेको हाम्रो आर्थिक विकास कसरी गर्ने, हाम्रा देशमा भएको स्रोत साधनहरूलाई कसरी उचित प्रयोग गर्ने र यहीँ नै हामीले त्यसलाई चाहिँ कसरी व्यावसायिक रूपमा चाहिँ प्रवर्धन गर्ने, यहीँ नै हामीले युवाहरूलाई रोजगार कसरी दिने, यहीँ कसरी युवालाई अटाउने भन्ने विषयमा आर्थिक रूपमा हामीले कसरी काम गर्ने, आर्थिक क्रान्ति कसरी गर्ने, त्यो विषयमा हामीले जोड दिनुपर्छ। आर्थिक क्रान्ति गर्नुपर्छ हाम्रा देशमा भएका स्रोत साधनहरूलाई व्यापक रूपमा प्रयोग गरेर। त्यसै गरी हामीले शिक्षा र स्वास्थ्यलाई निःशुल्क बनाउनुपर्छ। हाम्रो अहिले सबैभन्दा गाह्रो अवस्था के छ नेपालमा भने महँगो शिक्षा र महँगो स्वास्थ्य। यसको कारणले गर्दा मानिसहरूले नेपालमा नबस्नुको एउटा प्रमुख कारण पनि शिक्षा र स्वास्थ्य महँगी हो। जस्तो एउटा मानिस बिरामी हुँदै गर्दा उसको करोडौँ पैसा जान्छ, ऊ भोलि बिरामी भएर हस्पिटल जाँदाखेरि उपचार नपाएर मर्नुपर्ने अवस्था छ। उसले भविष्यको सेक्योरको लागि पनि वैदेशिक रोजगारबाट केही रकम प्राप्त गरेर भविष्यको लागि जोडजाम गर्नुपर्छ। त्यो चाहिँ राज्यले जिम्मा लियो भने पनि हामीले त्यति धेरै नागरिकहरूले टेन्सन लिनु पर्दैन कि मेरो चाहिँ थोरै इन्कम हुन्छ, म कसरी सर्भाइभ गरौँ भन्ने टेन्सन हुँदैन। शिक्षा र स्वास्थ्यमा राज्यले निःशुल्क रूपमा लगानी गर्नुपर्छ। त्यसै गरी हामीले कृषिलाई एकदमै प्रमोट गर्नुपर्छ। जसरी हामी 70% भन्दा बढी नागरिकहरू कृषिमा निर्भर छौँ भन्छौँ, तर हामी चाहिँ अरूको देशबाट सामान किनेर खाइरहेका छौँ। हाम्रो खाद्यान्न बाहिरबाट ल्याउनुपर्छ भनेपछि हाम्रो देशको पैसा चाहिँ अर्को देशमा गइरहेको छ। र कृषि गर्ने मानिसहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूलाई मल बिउ बिजन चाहिँ सही समयमा दिनुपर्छ, उनीहरूको बजारको जिम्मा राज्यले लिनुपर्छ। र कृषि गर्नेहरूलाई चाहिँ एकदमै सम्मान र इज्जत हुनुपर्छ कि यो कृषि पेसा भनेको एकदम सम्मानजनक पेसा हो भन्ने कुरा चाहिँ हामीले गराउनुपर्छ। र हामीले हाम्रो देशमा पुग्ने कृषि चाहिँ यहीँ गर्नुपर्छ। सकिन्छ भने हामीले निर्यात पनि गर्न सक्नुपर्छ। त्यसै गरी हामीले इन्फ्रास्ट्रक्चरको हिसाबमा पनि हामीले कसरी विकास गर्न सक्छौँ भने कुनै पनि रोडलाई बारम्बार हामीले मर्मत नगर्ने, कुनै एउटा ठाउँको रोडलाई चाहिँ एकचोटि मर्मत गर्ने र त्यसलाई पचासौँ वर्षसम्म चाहिँ त्यसलाई मर्मत नगर्ने हिसाबले एउटा बजेट बरु सकिन्छ भने एक वर्षको बजेट एउटा क्षेत्रलाई मात्र गर्ने, त्यसलाई बार बार सानो सानो रकम चुहावट गर्दै चाहिँ त्यहाँ नलगाउने, अनि अर्को नेक्स्ट टाइममा चाहिँ फेरि अर्को ठाउँमा गर्ने गरेर हाम्रो पूर्ण विकास हुनु पर्यो। त्यहाँ अधुरो विकास गर्ने, अलिअलि चाहिँ माथि माथि प्लास्टर गर्ने, ढलान गरे जस्तो गर्ने, फेरि बर्खा लागेपछि भत्किने खालको चाहिँ नगर्ने। हामीले एकदमै क्लियरली ट्रान्सपारेन्सी रूपमा चाहिँ कुनै डेभलप गर्दै त्यो रोडहरूको काम गर्दैछौँ भने चाहिँ बरु ठाउँ छुट्याएर हाम्रो बजेटले कति ठाउँ भ्याउँछ, एउटा समयमा एक आर्थिक वर्षमा चाहिँ एउटा ठाउँको अथवा एक ठाउँ दुई ठाउँ हाम्रो बजेटले भ्याउने विकास गर्ने, तर बार बार विकास नगर्ने खालको चाहिँ हामीले विकास गर्नुपर्छ। त्यसै गरी हाम्रो सिटीहरूको कन्सेप्टमा चाहिँ जस्तो हाम्रो क्यापिटल सिटीमा मात्र सबै लोड नपार्ने, जस्तो नागरिकहरू के काठमाडौँमा शिक्षा, स्वास्थ्य, रोजगारको अवसर यहीँ प्राप्त गर्छौँ, सेवा सुविधा सबै यहीँ छ भनेपछि हामी देशैभरिका नागरिक यहाँ थुप्रेको छ। त्यो देशैभरिको नागरिक थुप्रिँदै गर्दा काठमाडौँले हामीलाई नधान्न सक्छ। यहाँका नागरिकहरू सधैँभरि यहाँ बसिराख्दाखेरि यो काठमाडौँको भार हामीलाई बढी पर्न सक्छ। त्यो हुँदाखेरि यहाँ जुन जुन सेवा सुविधा पाएका छौँ हामीले अरू smart city, mega city, satellite city, digital सिटीको रूपमा अन्य अन्य जिल्लाहरूमा पनि त्यो सिटीहरूको कन्सेप्ट चाहिँ डेभलप गराएर त्यही ठाउँमा चाहिँ हामीले यहाँ पाउने सुविधाहरू आफ्नो आफ्नो विशेषता अनुसार चाहिँ त्यो सिटीहरूको कन्सेप्टमा चाहिँ विकास गर्नुपर्छ। त्यो विकास हो भने इन्फ्रास्ट्रक्चरलाई पनि राम्रै हुन्छ, कृषि क्रान्ति पनि भयो, रोजगारको अवसर पनि प्राप्त भयो, शिक्षा स्वास्थ्य पनि भयो। हामीले प्रमुख यति कामहरू मात्र कम्तीमा 5 वर्षभित्र गर्न सक्यो एकदमै इमान्दारिताको साथ, कहीँ कतै भ्रष्टाचार नगरिकन, हामी ठग्ने मानसिकता नराखिकन, हामी राज्यको एउटा संयन्त्रमा बसेर लुट्छु भन्ने मानसिकता नराखिकन साँच्चीकै नेपालै बनाउँछु भनेर 5 वर्ष चाहिँ हामीले यतिवटा टपिक्समा मात्र काम गर्ने हो भने पनि हामीले त्यो चाहिँ डेभलप गर्दै गर्दै हाम्रो बजेटलाई चाहिँ एकदमै त्यो व्यापक रूपमा हाम्रो भएको स्रोत साधन र स्थानीय तहको बजेट अथवा सङ्घीय बजेट, प्रदेश बजेटलाई चाहिँ कतै पनि चुहावट नगरिकन, भ्रष्टाचार नगरिकन, कुनै पनि नेताको कार्यकर्तालाई नखुवाउने मेन्टालिटी राखेर, कसैले पनि ठग्ने धन्दा नलिइकन साँच्चैकै देशलाई नै विकास गर्ने खालको कन्सेप्ट लिएर 5 वर्षभित्र हामीले हाम्रो बजेट पूर्ण रूपमा यसरी प्रयोग गर्ने हो भने यहाँ कसैले पनि भ्रष्टाचार गर्नुपर्ने अवस्था नि सिर्जना हुँदैन। सबैले रोजगार प्राप्त गर्छन्, सबै नागरिकले गुणस्तरीय शिक्षा पाउँछन्, गुणस्तरीय स्वास्थ्य पाउँछन्, रोजगार प्राप्त हुन्छ भनेपछि हामीले भ्रष्टाचार किन गर्नु पर्यो, हामीलाई विदेश किन जानु पर्यो, हामीले चिन्ता त धेरै गर्न नै पर्दैन। यहाँ नागरिकले पनि त्यति धेरै के पनि मागेकै छैन। नागरिकहरू सामान्य कुरामा यहाँ छटपटाइरहेका छन्, तर यहाँ व्यापक रूपमा भ्रष्टाचार भएको छन्। सङ्गठन भनेको छ, कार्यकर्ता भनेको छ, मेरो मान्छे भनेको छ, अनि यिनीहरू ठगी धन्दा गर्ने, पैसा थुपार्ने, अनि राज्यको सम्पत्तिहरूलाई चाहिँ दुरुपयोग गर्ने, अनावश्यक रूपमा पैसा जम्मा गरेर हामीले त्यसलाई फ्रिज गराएर राख्ने, मार्केटमा पैसा चलायमान नहुने भनेपछि के हुन्छ, यो त हामी चाहिँ कङ्गाल हुने अवस्था चाहिँ सिर्जना गरेका छन्। अब यसलाई चिर्नको लागि युवा पुस्ता आएर इमान्दारिताको साथ 5 वर्ष चाहिँ हामीले काम गर्ने हो भने पक्कै पनि देश एउटा ट्र्याकमा जान्छ। हरेक नागरिकको यसमा भूमिका हुन्छ। कुनै नेता, उम्मेदवार अथवा हामीले इलेक्टेड भएका मानिसले मात्र गर्नुपर्छ भन्ने हामीले सोच्नै पर्दैन। सबै नागरिकको समान सहभागिता भएर हामी सबै नागरिक मिलेर नेपाल बनाउने हो।
हस्, तपाईँको धेरै कुराहरू हामीले सुनिसकेका छौँ र अब यो अत्यन्त महत्त्वपूर्ण तपाईँले विचार पनि राख्नु भएको छ, एजेन्डाहरू राख्नु भएको छ। यो एजेन्डालाई जनताले जिताओस्, शुभकामना दिन्छौँ। र अन्तमा तपाईँले आफ्नो महत्त्वपूर्ण कुरा केही छुटेको छ या भन्नु छ भने कृपया राखिदिनु होला।
धन्यवाद मलाई यो अवसर दिनुभएको। र मैले भन्नै पर्ने कुराहरू लगभग खासै त्यति त नहोला, तर पनि म निर्वाचनमा होमिँदै गर्दा काठमाडौँ क्षेत्र नम्बर 6बाट म मोबाइल चिन्ह लिएर आएको छु। मैले मतदाताहरूसँग पनि प्रत्यक्ष रूपमा भेटिरहेको छु। त्यहाँको म चाहिँ भ्रमण पनि गरेको छु। त्यहाँको सबै क्षेत्रलाई मैले समेट्ने गरी सबै क्षेत्रहरू चाहिँ मैले कसरी त्यहाँ बुझ्न सक्छु, त्यहाँका भौगोलिक विशेषता, त्यहाँका कला संस्कृति धर्महरूलाई पनि मैले पहिचान गरिरहेको छु। नागरिकको मनोभाव पनि बुझिरहेको छु। म सकेसम्म सबैसँग भेटघाट गर्ने, उहाँहरूको समस्या लिने हिसाबले म चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा डुलिरहेको छु। अनि कति नागरिकहरूले चाहिँ मलाई त्यहाँ देख्दाखेरि तपाईँलाई देखिरहेको छु टेलिभिजनमा पनि भन्नुभएको थियो, तपाईँलाई हेरिरहेको थिएँ पनि भन्नुभएको थियो। पक्कै पनि म तपाईँसँग प्रत्यक्ष रूपमा पनि भेट्नेछु, सामाजिक सञ्जालबाट पनि म जोडिरहेको छु। तपाईँहरूको समस्याहरू केही छ भने मलाई भन्नुहोला, अथवा त्यहाँ मैले गर्नुपर्ने कर्तव्य के छ म पुरा गर्नको लागि आएको छु। र म एउटा व्यक्तिले मात्र पुरा गर्ने होइन, म अरू जस्तो झुटो आश्वासन दिने, कसैलाई भ्रम छरेर मलाई मत लिने मनसाय छैन। म साँच्चीकै नेपाल विकास गर्नको लागि युवाहरूको सहभागिता हुनुपर्छ, सक्षम युवा नेतृत्व आउनुपर्छ भनेर मैले आफ्नो उम्मेदवारी दिएको छु। र मलाई नागरिकहरूको सेवा गर्नको लागि म अगाडि बढेको छु भने मेरो निर्वाचन क्षेत्रमा बस्ने नागरिकहरूले हरेक समय मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ, उहाँले हरेक समय मलाई खबरदारी गर्न सक्नुहुनेछ। मैले कहीँ कतै गल्ती गरेँ अथवा बिराएँ भने उहाँहरूले मलाई सजग गराउनु पर्छ। म तपाईँहरूको साथ र सहयोगमा नै नेपाललाई विकास गर्नको लागि, आफ्नो निर्वाचन क्षेत्रमा विकास गर्नको लागि आएको छु। म तपाईँहरूकै साथमै गर्ने हो, म एक्लै गर्ने होइन, तपाईँहरूकै सहयोग चाहिन्छ। म निरन्तर रूपमा आज मलाई भोट लिनको लागि मात्र मलाई नागरिकको सहयोग चाहिएको होइन, भोलिको दिनमा विकास गर्नको लागि पनि मलाई सम्पूर्ण नागरिकहरूको साथ सहयोग चाहिन्छ। हामी सबै मिलेर नेपाल बनाउने हो, म एउटाले बनाउने होइन, तपाईँ हामी नेपालमा बस्ने 3 करोड नागरिक मिलेर नै नेपाल बनाउने हो। त्यो हिसाबले गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 6 का सम्पूर्ण मतदाताज्यूहरूलाई मलाई मोबाइल चिन्हमा मतदान गर्नुहोला र भोलिका दिनमा पनि म तपाईँहरूसँगै तपाईँहरूको साथ र सहयोगमा नै तपाईँहरूको साथ साथमा अगाडि बढ्न चाहन्छु। उहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।